भक्त र भगवानको हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो। ताली बजाउनु, ताली मान्छेले आइदिनु हो। जय हो, जय जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज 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 वासुदेव।
वासुदेवं वासुदेवं भज,
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
देवाय हरे क्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेव भगवानको। अब सबैजना आफ्ना आफ्ना ठाउँमा गए। आदरणीय भक्तजनहरू, अब हामी केही बेर कथा वाचन प्रस्तुत गर्छौँ। दानवका बीचमा समुद्रबाट अमृतत्व प्राप्ति गराउनु भयो, जसको नाम के हो? अजित अवतार, जित्न नसक्ने। यस्तो कथा सुनेपछि परीक्षित महाराजलाई शङ्का लागेर सोध्नुहुन्छ, होइन प्रभु, भगवानले पनि जित्न नसक्ने भन्ने मतलब के हो? महाराज सुन्नुहोस्, एक पटकको कुरो हो। स्वर्गका राजा इन्द्र अथवा अति राम्रो हाथीमा चढेर, ऐरावत हाथीमा चढेर, अप्सरालाई अघि पछि लगाएर राम्रा राम्रा कपडा गरगहना लगाएका, झलझली परेको सब तब वर्णमाला लगाएका राजा इन्द्र दिव्य रथमा अर्थात् दिव्य हाथीमा चढेर यात्रा गर्दै हुन्थ्यो। उताबाट तब दुर्वासा ऋषि घुम्दै घुम्दै त्यही नन्दनवनमा आउनुभएछ। दुर्वासाले भेट्नुभयो त राजा भएका कारणले सन्तहरूले पनि मान्छन् कि राजाहरूलाई। राजाले सन्तको सम्मान गर्नु, सन्तले राजा भेटेपछि आशीर्वाद दिनु स्वाभाविक धर्म हो। सन्त दुर्वासा ऋषिले बाटोमा भेट्नुभयो, ठुला बडा राजा भेटियो भनेर हत्तपत्त स्वस्ति वाचन पढ्दै इन्द्र राजाका गलामा आफूले लगाएको रुद्राक्षका माला झिकेर झट्ट लगाइदिनु भयो। बडालाई भेटेपछि केही दिनु अरे के, आफूसँग केही भए दिनु, सम्मान गर्नु, किनकि ठुला बडालाई रित्तो हात नढोग्नु भन्ने चलन छ नि, होइन? रित्तो हात त ढोग्नु भएन। त राजा इन्द्रलाई पनि दुर्वासा ऋषिले अति मनोहर आनन्दका रुद्राक्षका माला गलामा लगाइदिएर तब दुर्वासाले आशीर्वाद दिनुभयो। तर राजा इन्द्रले भने वास्तै गरेन, अलि पर जानुभयो नि दुर्वासा माला लगाइराखेर के गर्दा रहेछन् यसो हेर्दा त इन्द्र राजाले विचार गरेछन्, यस्तो राम्रो फुलको माला लगाएको गलामा कहाँ र यो कालो माला भिराइदिएका बुढाले, नलाउँ भने रिसाउलान् भइगयो, अब लगाइदिइहाले, अब बुढा गए भनेर थपक्क माला झिकेर हात्तीको टाउमा राखिदिए। हात्ती लमक्क लम्कँदा माला खसाल्यो, हात्तीले कुल्चियो। त्यो देखेर दुर्वासालाई साह्रै चित्त दुख्यो। मैले माता भवानीको प्रसादी सम्झेर लगाइदिएको माला आज यो पापी राजा इन्द्रले तब हात्तीलाई कुल्चायो। हे पापी इन्द्रे, सम्पत्ति धेरै भएपछि ढाँचा फुर्ती बढी हुँदो रहेछ, होइन? ढाँचा र फुर्ती आउने सम्पत्ति भएपछि हेर्नुहोस् त, बिहान बेलुका खाना नपाउनेलाई रेशमी साडीको लोभ किन लाग्थ्यो र? लाग्छ? लाग्दैन। जब खाना पाएपछि उसलाई गरगहनाको लोभ लाग्ने अवस्था, जति कमायो धनधान्य सम्पत्ति तुरन्त तृष्णा लहरी उति उति, अरे जति कमायो त्यति तृष्णा र अहङ्कार बढ्ने हो। राजा इन्द्र तँलाई सम्पत्तिले पोलेछ, तँलाई स्वर्गका लक्ष्मीले अहिले त्यागुन् भनेर इन्द्र राजालाई दुर्वासाले श्राप दिनुभयो। इन्द्र राजालाई दुर्वासाले श्राप दिएर बाटो लाग्नुभयो भने इन्द्र राजा दरबारमा जाँदा अब स्वर्गकी तब अप्सरा पनि छैनन्, कामधेनु गाई छैनन्, चिन्तामणि पनि छैनन्, तब कल्पवृक्ष पनि छैन, अमृतको भाँडो रित्तै। नारायण हेर्नुहोस्, त्यसो भइरहँदा जति धन कमाए पनि घमण्ड गर्नु हुँदैन। जसले घमण्ड गर्छ उसको सम्पत्ति क्षणमै नाश हुन्छ, किनकि सम्पत्ति भनिया त परमात्माको निगाहबाट मिल्ने होइन र, न त दुनियाँ कसैलाई पनि गरिब बन्न पाए हुन्थ्यो भन्ने छ त छैन नि। सबैलाई धनी बन्न मन लागेको छ, के बन्न मन लाग्दैमा पाइन्छ? लाग्दैन, किनकि त्यो प्रारब्धको पुण्य पनि हुनु पर्यो, हिजो कर्म गरिए पनि हुनु पर्यो र आज भगवानको निगाह पनि हुनु पर्यो नि।
अस्ति मैले भनेको थिएँ नि, सुख खोज्छ सारा लोक, जान्दैन कर्मको गति, रिठाका बोट रोपेर कहाँ फल्दछ कागती, हैन? रोप्ने बेला रिठो कागती खान पाइन्छ। सुख त सबैले खोजेका छन्, तर कर्म नगरी पाइँदैन। बल्ल बल्ल कर्मका प्रतापले पाएको लक्ष्मी पायो, तर जसले घमण्ड गर्यो भने घमण्डीका सान्निध्यमा लक्ष्मी बस्दै बस्दिनन्। इन्द्र राजाको सान्निध्यमा लक्ष्मीले त्यागिन् सारा स्वर्गका रत्न जति हराएपछि इन्द्रादि देवतालाई दुःख भयो, खाना लाउन पाएनन्। दुःख पाएको समाचार सुने पृथ्वी तथा पातालमा बस्ने राजा बलिले स्वर्गका देवतालाई स्वर्गबाट लगाएर अहिले स्वर्गको आसनमा इन्द्र राजाको पदमा बलि राजा बसे। अब देवताहरू रुन लागे नि, अब मानसरोवरमा गएर विलाप गर्न लागे, हरे राम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम। जय हो।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। हरि।
र अशुभ कर्म गर्ने मानिसहरूले लुकेरै गर्नुपर्छ, खुलेर गर्न सक्दैन। किनभने कूटनीति गर्दाखेरिमा विविध प्रकारको नराम्रो पाप कर्म गर्दाखेरिमा अन्धकारमा र लुकेर गर्नुपर्ने हुन्छ। धर्म कर्म सत्कर्म गर्दाखेरिमा हामी खुलेर गर्न सक्छौँ। त्यो भगवानको पालादेखिको एउटा सौभाग्य हो, किनभने हामीलाई काहीँ लुक्न छिप्न परेको छैन। लोभ लाभ केही पनि नभएपछि त्यो सम्पदमा बस्दिएपछि त्यसलाई कसैले केही गर्दै गर्दैन, रित्तै हिँडिदिएपछि कसले छैन हामीलाई आक्रमण गर्ने। त्यसैले त्याग्नु तपस्या रहेछ, त्यसैले हामीले त्याग्नु पर्दछ। त्याग्नका निमित्त सर्वप्रथम हामीले के गर्नुपर्छ भने त्याग्दाखेरि सबभन्दा मूल जरोलाई समाउनु पर्छ, त्यो भनेको काम हो। काम विकार भोग विलास इत्यादि यो कामबाट मुक्त भएको जीव नै क्रोधबाट मुक्त हुन सक्छ। काम क्रोध लोभ मोह मद अहंकार इत्यादि पाँचवटा विकार नै हाम्रा शत्रु रहेछन्। किनभने पञ्चविकार पञ्चभूतात्म जो पाँच तत्त्वबाट निर्माण भएको हाम्रो जो शरीर छ त्यो पाँच पाँच तत्त्व पाँचै ठाउँमा गएर मिल्ने हुनाले त्यसलाई हामीले सत्य सङ्कल्पमा शुभ कर्ममा समय श्रम र हामीले कमाएको आर्जन जति सत्य सङ्कल्पमा नै लगाउनु पर्छ भन्ने हो। र हामीले जीवनमा पाइला पाइलामा भगवान राधा माधवको स्मृति गर्दै अगाडि बढ्नु पर्दछ। कामलाई जितेपछि क्रोधलाई जित्नलाई त्यो सामना गर्नै पर्दैन। त्यो क्रोध आफसे आफ वशमा आउँछ, किनभने काम जितेको व्यक्ति ब्रह्मचर्य व्रत पालन गर्न सक्छ, बाँकी उसले सङ्घर्ष विषयमा आएका समस्त सङ्घर्षहरू गर्न सक्छ।
विषयसँग सङ्घर्ष गर्न सक्ने व्यक्ति नै वास्तवमा त्यागी र तपस्वी हुने भएको हुनाले हामीले पहिला कामलाई त्याग्नु पर्दछ। अनि क्रोधको सामना गर्ने शक्ति, लोभको सामना, मोहको सामना, अहंकारको सामना, सबै प्रकारको सामना गर्न सक्ने क्षमताको विकास त्यहाँबाट हुने भएको हुनाले हामीले पहिले कामलाई त्याग गर्नुपर्दछ। काम भनेको त्यस्तो जड चिज हो जुन कामले वशीभूत भएको व्यक्तिले कुनै पनि सत्य सङ्कल्प गर्न सक्दैन। मैले रमेश सुवेदी आचार्य वर्मा त्यो गुण देखेको हुनाले पछि लाग्यो। जसले त्याग्न सक्यो त्यो तपस्या हो। यति ठुलो नेपालको इतिहासमा एउटा विराट महायज्ञको आयोजना गर्न उहाँले सफल हुनुभयो। मलाई पनि उहाँले चाहिँ यहाँ साधनामा राख्नको निमित्त कोसिस गर्नुभएको थियो। मलाई स्वास्थ्य खराब भयो, कोलेस्ट्रोल, सुगर, प्रेसर इत्यादि भयो, वातावरण भएन, गाउँको विकट ठाउँमा बस्ने मान्छे म, सबै काम मैले आफैले गर्नुपर्छ र त्यहाँ एउटा सङ्कल्प पनि छ, त्यो पार्टी निर्माण पुरा भएको छैन, त्यो पुरा नगरिकन म कहीँ पनि सर्दिनँ भनेर मैले त्यो वचन दिएको छु। जबसम्म हामी बोल्छौँ व्यवहारमा उतार्ने गरी बोल्दैनौँ, बोल्दै बोल्दैन, बोलेर केही हुनेवाला छैन। जो व्यवहारमा उत्रिएन भने त्यसको महत्त्व हुँदैन। र बोली र व्यवहारमा अहिले गुरुदेवको समस्त सबै प्रकारले म 7-8 वर्षदेखि उहाँका सङ्गतमा आएर उहाँको बोली र व्यवहार एकदम ठिक ठिक देखेको हुनाले म पनि पछि लागेको छु। यो ईश्वरको कृपा हो। सज्जन सङ्गत प्राप्त गर्नका निमित्त यो ईश्वरको कृपा नभइकन सत्यको सङ्गत प्राप्त हुन सक्दैन। किनभने बिना सतका सङ्गतले, बिना गुरु कृपाले छोड्दैन नि फजिती मनका खेल नजिती। किनभने मनको खेल नजितिकन सत्यको सङ्गत नभइकन हामीहरूले गति मुक्तिको बाटो आश गर्नु बेकार हुन्छ। त्यसैले यस यज्ञलाई सबै प्रकारबाट हामीहरूले सबै क्षेत्रबाट सबै धर्मावलम्बीहरूले एकजुट भएर यो यज्ञ समापन होस् भन्ने चाहना राख्ने, सबैले चाहना राखेका खण्डमा यो अवश्य सामयिक हिसाबले यो सम्पन्न हुन्छ। र गुरुदेवले आफूले आफैले खेप्न नपरोस् कि ब्राह्मणको व्यवस्थापन गरिदिनु पर्ने, ब्राह्मणले आफ्नो घरै बेचेर यज्ञ गर्न पर्यो भने त्यो अलिकति राम्रो हुँदैन। किनभने उहाँले यो यज्ञ सम्पन्न गर्दा यदि सकिएन, काहीँ केही उठेन भने म घर बेचेर पनि गर्छु भन्नुभयो। अनि मलाई विश्वास लागेर म आएको। किनकि सत्य जस्तो ठुलो यो संसारमा केही छैन। सत्य प्रतिष्ठित हो जगत। किनभने सत्यमेव विजयते, विजय पनि सत्यको हातमा छ। सत्यबाटै प्रतिष्ठित भएको यो जगत हो। जहाँ सत्य हुन्छ त्यो नै सङ्कल्प हो, जहाँ असत्य हुन्छ त्यो विकल्प हो। त्यो असत्य कहिले पनि टिक्न सक्दैन, त्यो सामु पर्न सक्दैन, त्यसले कुनै पनि कार्य पूर्ण गर्न सक्दैन। त्यसैले सत्यम शिवम सुन्दरम भनेको, किनभने जहाँ सत्य छ त्यहाँ चाहिँ भगवानको शिवले कालकुट विष पनि त्यो सत्यले पचाउन सके, नत्र सम्भव थिएन। त्यसैले हामीले दृष्टिलाई सुधार गर्नु परेको छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। हामीलाई बन्धन र मोक्षको कारण चाहिँ हाम्रो मन नै हो, वास्तवमा अर्को कुनै विकल्प छैन। यदि मोक्ष हुने हो भने त्यो मनलाई नै सङ्लो बनाउनु पर्छ। यदि बन्धनमै पर्ने, फेरि जन्मने, जन्म मृत्यु जरा व्याधि यस्तो रोगका झ्यालखानाबाट मुक्त हुन चाहने कुनै प्रेम रसावतार भगवान श्री कृष्णको, समस्त भक्त भगवानको तन मन धन समर्पणम श्री राधा दामोदर चरणको।
जय हो, जय हो,
जय श्री राधे माधव गोविन्द, जय श्री राधे राधे।
जय जय हो। सद्गुरुदेव भगवानको, कृष्णदासजी महाराजको, भक्तवत्सल भगवानको।
जय हो, जय जय हो, जय हो।
आदरणीय हजुर, हाम्रा माझमा कृष्णदासजी महाराज हुनुहुन्थ्यो, जसले बाल्यकालदेखि नै यो जीवनलाई, शरीरलाई नै भगवानलाई समर्पण गरिसक्नु भएको छ। जसको घर गृहस्थीको त अब कुरो गर्नै परेन, जसले कि आफ्नो जीवनमा उहाँको लागि त्यागभन्दा केही छैन। कहिलेकाहीँ आफूले बनाउन लागेको आश्रममा कुनै कारणवश कुनै विघ्न बाधा आएपछि बाबाहरूलाई पनि चित्त दुख्नु स्वभावै छ। र उहाँलाई कहिले तब त्यही व्यावहारिक कारणले होइन आदरणीय भक्तजनहरू, आफ्नो साधनामा कुनै गडबडी आएको कारणले कहिलेकाहीँ प्रेसर बढ्नु स्वभावै हो। किनकि शरीर त बाबाको आफ्नो नियन्त्रणमा छैन नि। तब मन नियन्त्रण गर्नुभयो, चित्त नियन्त्रण गर्नुभयो, बुद्धिद्वारा उहाँले आफ्नो श्रेयलाई प्रतिष्ठा गर्नुभयो, तर शरीर भगवानको भरमा भएको हुनाले शरीरलाई रोग लाग्नु स्वभावै हो। त्यसकारण हाम्रा पूजनीय सन्त बाबा कृष्णदासजी महाराजका मुखारविन्दबाट हामीले अमृत वचन श्रवण गऱ्यौँ र जान्यौँ, जबसम्म काम त्यागिँदैन तबसम्म क्रोध जित्न सकिन्न, क्रोध नत्यागेसम्म लोभ जित्न सकिन्न। यी ज्ञानहरू जान्दथे। त्यसकारणले डाँडा गाउँका भक्तहरूलाई कति कति डाँडा गाउँका भक्त यहाँ आउनुभएको छ। म बाटो हिँड्ने बेला बेला बेलामा थाकेर आएको बेलामा, खेत खनेर आएको बेला कहिलेकाहीँ झरक्क झर्किन्थेँ पनि होला, थाहा छ होला कतिलाई। नारायण त्यति मात्र हो, कहिलेकाहीँ त कतिपय बजार बाटा बसिरहेका बेला सोध्थे, गुरुबा टाढै पुगेर, अनि म खनेर आउँदा टाढै पुगेर आएको भनेर सोद्धा म गीत भनेर आएको बाबु भनिदिन्थेँ क्या। नारायण हेर्नुहोस्। अनि कतिपयले मलाई बाजे भनेर सम्बोधन गर्दाखेरि म भन्थेँ, तिमी मेरो नाति होइन बाबु, मलाई किन बाजे भन्छौ भन्थेँ। ती कतिका चित्त दुखाउँथे, कतिका खेतमा कुलो लागेको ठाउँमा गएर कुलो मारेर पनि ल्याइदिन्थेँ, किनकि रोप्न विद्या हुन्थ्यो, के गर्ने। त्यतिखेर बिचरा ती डाँडा गाउँका भक्तहरूलाई म यो रमेश पण्डित भनाउँदाले धेरै बिजाएको थियो होला, भनिदिनु होला ती नआएकालाई पनि अब रमेश पण्डित फेरि बिजाउन आउँदैन, तपाईँहरूले निगाह नगरे भए, लुमणी प्रसादले नलया भए म जान्न थिएँ। त्यसो भएर अब गाली गरे पनि, माया गरे पनि, जे भए पनि रमेश प्रसाद सुवेदीको सङ्कल्प भगवान्ले अब लगभग पुरा गर्नै लागेका छन्। त्यो सबै सेवा गर्ने, सहयोग गर्ने डाँडा गाउँका सबै मेरा भक्तहरूलाई एकचोटि ताली बजाएर धेरै धेरै आशीर्वाद दिउँ। र आदरणीय भक्तहरू, डाँडा गाउँमा मेरा अति अनुयायी र अति श्रद्धालु भक्त हुनुहुन्थ्यो दामोदर प्रसाद चौलागाई, जसले आफ्नो भएको सबै खेती जग्गा एक वर्षको लागि एक दाना नलिकन दिनुभयो। रामकृष्ण खतिवडाले दिनुभयो, रुद्र प्रसाद खतिवडाले दिनुभयो, त्यसै गरी माइला दाईले दिनुभयो, अनि तब ती हर्कको दाजुभाइले दिए, तामाङहरूले पनि खेती लगाउन जग्गा दिए। त्यति मात्र हो र हाम्रा त्यहाँ खेत जग्गा दिने हुने सबै भक्तलाई एकचोटि ताली बजाएर आशीर्वाद दिउँ। र आदरणीय भक्तहरू, यो समाचार तपाईँहरूले पनि पुर्याइदिनु होला। मेरा सबै त्यहाँका भक्तहरूलाई धेरै धेरै आशीर्वाद सुनाइदिनुहोस्। सधैँ कल्याण होस्, सधैँ सुख होस्, सधैँ शान्ति रहोस्। र यो यज्ञमा धेरै सहयोग गर्ने हाम्रा दागबा लुमणी प्रसाद ढकाल अनि उहाँकी अर्धाङ्गिनीलाई एकचोटि ताली बजाएर आशीर्वाद दिनुहोस् र मेरो पनि आशीर्वाद। आदरणीय भक्तहरू, किनकि हाम्रा लुमणी पाले आफ्नो जजमाका घरमा गएर तब श्राद्ध गरेर ल्याएको चामल समेत पनि रमेश पण्डितलाई खुवाएर त्यहाँ पाल्नुभएको थियो। त्यसकारणले उहाँको यति रुपियाँका कुरा नगर्नुहोस्, उहाँका जीवनभरि कति कष्ट गर्नुहोला त्योभन्दा धेरै कष्ट त्यो यज्ञको लागि चरु निर्माणमा पसिना प्रदान गर्नुभएको छ। त्यसको मूल्याङ्कन त दिन सकिन्न, तर उहाँका परिवारमा सुख शान्तिको कामना गरी एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिन सकिन्छ। आउनु यता, आउनु यता, लुमणी यता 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 आउनुहोस् न। सबैले ताली बजाउनु। जय जय श्री राधे। प्रसाद त बाँकी छ है, नजानुहोस् है। आदरणीय हजुर, हाम्री आमा अर्थात् लुमणी।